नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। निरन्तर वर्षासँगै बाढीपहिरो जाने क्रम नरोकिएपछि ताप्लेजुङका विद्यालयमा पठनपाठन प्रभावित। सिरिजङ्गामा अनिश्चितकालका लागि विद्यालय बन्द। सिदिङवाले दियो एक महिना लामो बिदा। आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंह सवार गाडी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न सुदूरपश्चिम सरकारले बनायो समिति। प्रतिवेदन पेश गर्न 15 दिनको समय। हेटौँडाका अधिकांश सुरक्षा गार्ड सामाजिक सुरक्षा कोषबाट वञ्चित। पारिश्रमिक बाहेक अन्य सुविधा नलिने गरी रोजगारदाताले नै गराउँछन् लिखित सम्झौता। र प्रदेश मातहतका 7वटा निर्देशनालय मन्त्रालयमा गाभ्ने लुम्बिनी सरकारको तयारी। वार्षिक 70 करोड बचत हुने दावी। अब प्रदेश न्युज विस्तारमा। ताप्लेजुङको पूर्वी क्षेत्रमा निरन्तर वर्षासँगै बाढीपहिरो जाने क्रम नरोकिएपछि विद्यार्थीको पढाइ प्रभावित भएको छ। बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा विद्यालय जाने अवस्था नरहेपछि सिदिङवा र सिरिजङ्गा गाउँपालिकामा पठनपाठनै प्रभावित बनेको हो। जताततै पहिरो गएकाले बाटो अवरुद्ध छ। बाढीले पुल बगाएसँगै खोला तरेर जान सम्भव नभएकाले सिरिजङ्गा गाउँपालिकाले अनिश्चितकालका लागि विद्यालय बन्द गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत स्काई पोखरेलले बताए। सिरिजङ्गामा मात्रै 42वटा विद्यालय सञ्चालनमा छन्। त्यस्तै सिदिङवा गाउँपालिकामा 39वटा विद्यालय छन्। सिदिङवा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्रप्रसाद बेगाका अनुसार ती विद्यालयमा 3100 विद्यार्थी अध्ययनरत छन्। तर अहिले बाढी पहिरोका कारण सबै शैक्षिक संस्था बन्द गरिएको उनले बताए। बाढी पहिरोका कारण पठनपाठनै प्रभावित भएपछि आउँदो बर्खे बिदामा मिलाउने गरी साउन 6 गतेसम्मका लागि विद्यार्थीलाई बिदा दिएको गाउँपालिकाले जनाएको छ। पाथिभरा याङबरक गाउँपालिकाले पनि भोलि शुक्रबारसम्मका लागि विद्यालय बन्द गरेको छ। संसदीय समितिले विपदको जोखिममा रहेका व्यक्ति र परिवारको पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर छलफल गरी विपद जोखिम न्यूनीकरणका लागि भरपर्दो रूपमा पूर्व तयारी गर्न पनि निर्देशन दिएको छ। समितिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न पनि भनेको छ। समितिले पूर्वी पहाडमा बाढी पहिरोमा परेका पीडितहरूको राहत र पुनर्स्थापनामा ढिलासुस्ती नगर्न निर्देशन दिएको छ। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले गरिरहेका कामबारे जानकारी गराउने क्रममा देशका विभिन्न 11 ठाउँमा मानवीय सहायता र आपतकालीन भण्डारण स्थलको व्यवस्था गरिएको बताएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वीबहादुर सिंह सवार गाडी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले घटनाको छानबिन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गंगा बहादुर खरेलको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको हो। समितिको सदस्यमा प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी बल वैद्यनाथ बाहिनीका वरिष्ठ उपरीक्षक, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव नवराज ओझा, मुख्य न्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता टेकबहादुर थापा, यातायात व्यवस्था कार्यालय धनगढीका मेकानिकल इन्जिनियर र कानून मन्त्रालयका शाखा अधिकृत विष्णु दत्त अवस्थी छन्। समितिलाई घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाएर 15 दिनभित्र प्रदेश सरकारलाई प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। मन्त्री सिंह सवार गाडी मंगलबार बझाङको केदारस्यु गाउँपालिकामा दुर्घटना भएको थियो। दुर्घटनामा मन्त्री सिंह सहित उनकी पत्नी अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको मृत्यु भएको थियो। सरकारले विभिन्न उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूको हकहितका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले समेत 2077 पौष 22 गते मजदुरलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न उत्प्रेषणको आदेश समेत दिएको छ। तर यसको कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ।
मजदुरको परिभाषामा उद्योग प्रतिष्ठानका सुरक्षा गार्ड पनि पर्छन्। उनीहरूका लागि श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले दैनिक 577 रुपैयाँ अर्थात् मासिक 15,000 रुपैयाँ पारिश्रमिक तोकेको छ। यो बाहेक सुरक्षा गार्डको पारिश्रमिकबाट 10% र त्यति नै रकम रोजगारदाता कम्पनीले थपेर मासिक रूपमा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुपर्ने प्रावधान छ।
तर हेटौडाका अधिकांश सुरक्षा गार्ड सामाजिक सुरक्षा कोषबाट वञ्चित रहेको भेटिएको छ। रोजगारदाताले सुरक्षा गार्डलाई न्यूनतम पारिश्रमिक बाहेक कुनै पनि सुविधा नलिने गरी पहिले नै कागज गराउने गरेको पाइएको हो।
म अब कुनै पनि किसिमको कोष कट्टी गर्ने छैन, यति मात्रै रकम लिएर लिनेछु भनेर पहिले त्यहाँ सही ल्याप्चे गराइन्छ क्या।
अनि त्यो
त्यो जबरजस्ती हो नि त, तपाईँहरू जबरजस्ती भएन,
सामाजिक सुरक्षा कोषमा राख्ने भन्ने त राख्नै पर्छ जसरी पनि।
त्यो त राख्नै पर्छ।
अरूले त राखेछ, तपाईँहरूको राखेको त्यसो।
अब यिनीहरूको अब खै अब के ठुलो बडा होला, सबै त्यही त होला।
श्रम रोजगारसँग सम्बन्धित कार्यको अनुगमन गर्ने जिम्मा श्रम तथा रोजगार विभागको हो। विभाग अन्तर्गतको सेवा कार्यालय हेटौडामै छ, तर हेटौडामा रहेको श्रम कार्यालयमै निजी कम्पनी मार्फत आएका कामदारले नै नियुक्ति पत्र बिना काम गरिरहेको फेला पर्नुले श्रम विभाग मजदुरको हकहितमा काम गर्नबाट चुकेको प्रष्ट हुन्छ।
कटेको छैन सर, टिडिएस मात्रै कटेको छ त्यहाँ।
अरू केही कटेन?
छैन सर, त्यहाँ छोडिसकेँ सर मैले, छैन केही पनि।
तपाईँले छोड्नुभयो त्यहाँ होइन? छोडिसकेपछि के पाउनुभयो?
सुरक्षा गार्डहरू आफूलाई पीडा भए पनि पाइरहेको रोजगारी गुम्ने डरले बोल्न मान्दैनन् भने अनुगमन गर्ने निकाय गहिरो निन्द्रामा छ। हेटौडा स्थित श्रम कार्यालयसँग आफ्नो क्षेत्राधिकारभित्र कति मजदुर छन् भन्ने तथ्याङ्क समेत छैन, तर पनि अनुगमन र कारबाही गरिरहेको दाबी भने विभागले छाडेको छैन।
म तपाईँलाई यस्तो चाहिँ आइन्दा कतै पनि गएर उजुर बाजुर गर्ने छैन, मलाई एसएसएफ नभए पनि हुन्छ भनेर यस्ता कागज गरेको म तपाईँलाई 100वटा ल्याइदिन्छु कि सर।
हजुर हजुर।
अनि तपाईँहरू के अनुगमन गर्नुहुन्छ? अब यसरी कागज गरेको एउटा मजदुरले तपाईँ कहाँ आएर उजुर गर्छ? उसले त चाहिँ आफ्नो जान छोराछोरी पाल्नको लागि 2-4 हजारमा जाहिर खान्छ कि तपाईँलाई आएर उजुर गर्छ?
होइन सर, यो स्पेसली भन्नुपर्दा यो यसरी सेक्युरिटीको मात्र होइन, अरू पनि छ यो समस्या। अरू उद्योगमा काम गर्ने पनि त्यो यदि तैँले चाहिँ श्रम कार्य गरेर उजुरी गरिस् भने यो अवस्थामा तेरो जाहिरै जान्छ भन्ने कुरो एउटा सेक्युरिटीको मात्र नभएर हामीले यो समस्या अरूमा पनि भोगेका छौँ। होइन,
हामीले जाँदा देख्ने, तपाईँहरूले जाँदा नदेख्ने, तपाईँहरू यस्ता खालका यो चाहिँ रोजगारदाता कम्पनीसँग भित्री साँठगाँठ के हो भने
भित्री सरकार त बिल्कुल केही छैन सर, हामीलाई कुनै स्वार्थ छैन।
यस्तो कागज गरेर ल्याप्च गरेपछि कुन चाहिँ मजदुरले गएर तपाईँलाई उजुर
यो अवस्थामा त उनीहरूले गर्ने कुरै आएन। यो अवस्थामा उनीहरू स्वतः जाहिर पाएको जाहिर पनि जान्छ।
यो भनेको तपाईँहरूलाई यो यस्तो गरिरहेछन् भन्दा यो अलि जहाँ कुर्सीमा बसेर तपाईँ सूचना अधिकारी हुनुहुन्छ, आज निमित्त प्रमुख हुनुहुन्छ, यस्तो अप्ठ्यारो लागेन?
सर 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 यो कुरो एकदम सरको कुरो जायज छ सर।
हुन त हेटौडामै प्रदेश सरकारका अधिकांश कार्यालय छन्, तर प्रदेश सरकारको श्रम तथा यातायात मन्त्रालयलाई नियमन गर्ने अधिकार नै नभएको मन्त्रालयको गुनासो छ। यसरी मजदुरको सहजताका लागि सरकारले ल्याएको नीतिमाथि नै कहिलेसम्म छेडछाड हुन्छ, यसको जवाब खोज्न ढिला पो भयो कि? ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिस चौलागाईको सहयोगमा मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेश मातहतका 7वटा निर्देशनालय मन्त्रालयमा गाभ्ने भएको छ। प्रदेश सभामा आर्थिक वर्ष 2080-81 को बजेटमा 7वटा निर्देशनालयलाई मन्त्रालयमै गाभ्ने प्रस्ताव गरिएको थियो। निर्देशनालय कटौती गर्दा वार्षिक 70 करोड बचत हुने सरकारको दावी छ। यससँगै प्रदेशका उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयलाई उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा, यातायात पूर्वाधार निर्देशनालयलाई भौतिक पूर्वाधार, वन निर्देशनालयलाई वन तथा वातावरण मन्त्रालयमा, स्वास्थ्य निर्देशनालयलाई स्वास्थ्य मन्त्रालयमा, कृषि विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा, शिक्षा तथा सामाजिक विकास निर्देशनालयलाई सामाजिक विकास मन्त्रालयमा र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिने भएको छ। निर्देशनालयबाट अपेक्षित कार्य सम्पादन हुन नसकेको र खर्च कटौती गरेर काम गर्न सकिने आधार भएकाले यस्तो निर्णय गरिएको सरकारको दावी छ। 2 महिनादेखि बन्द रहेको उदयपुर सिमेन्ट उद्योगले उत्पादन सुरु गरेको छ। गत चैत 29 गते बन्द सरकारी स्वामित्वको उद्योगले हिजोबाट क्लिङ्कर उत्पादन सुरु गरेको हो। उद्योग सञ्चालनमा सरकारले सहयोग नगरेको भन्दै महाप्रबन्धक गोपीकृष्ण नेउपानेले 2 दिन अघि मात्र राजीनामा दिएका थिए। तत्कालीन महाप्रबन्धक नेउपानेले बन्द गराएको उद्योग राजीनामा दिएपछि पुनः सञ्चालनमा ल्याइएको सञ्चालक समिति अध्यक्ष केशव बहादुर बस्नेतले जानकारी दिए। दैनिक 800 टन क्षमताको उद्योगबाट औसतमा 600 टनसम्म सिमेन्ट उत्पादन हुँदै आएको थियो। उत्पादन ठप्प हुँदा उद्योगले दैनिक 25 लाख बढी घाटा बेहोर्दै आएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिकाले यसअघि मर्ज गरेको 3 विद्यालय पुनः सञ्चालनमा ल्याएको छ। यसअघि 2076 सालमा तुलसीपुरका 17वटा विद्यालय नजिकैको धेरै विद्यार्थी भएका विद्यालयमा मर्ज भएका थिए। तीमध्ये प्राथमिक विद्यालय टरिगई, भगवती प्राथमिक विद्यालय र प्राथमिक विद्यालय मतिपुर पुनः सञ्चालनमा आएको हो। मर्ज भएपछि विद्यार्थीलाई विद्यालय पुग्न समस्या भएपछि पुनः सञ्चालनमा ल्याइएको हो। बाँकी विद्यालय पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख चक्र भण्डारीले जानकारी दिए। उपमहानगरपालिकाले मेगा विद्यालय बनाउने योजनासहित कम विद्यार्थी भएका विद्यालयलाई मर्ज गर्ने नीति लिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निरन्तर वर्षासँगै बाढीपहिरो जाने क्रम नरोकिएपछि ताप्लेजुङका विद्यालयमा पठनपाठन प्रभावित। सिरिजङ्गामा अनिश्चितकालका लागि विद्यालय बन्द। सिदिङवाले दियो एक महिना लामो बिदा। आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंह सवार गाडी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न सुदूरपश्चिम सरकारले बनायो समिति। प्रतिवेदन पेश गर्न 15 दिनको समय। हेटौँडाका अधिकांश सुरक्षा गार्ड सामाजिक सुरक्षा कोषबाट वञ्चित। पारिश्रमिक बाहेक अन्य सुविधा नलिने गरेको रोजगारदाताले नै गराउँछन् लिखित सम्झौता। र प्रदेश मातहतका 7वटा निर्देशनालय मन्त्रालयमा गाभ्ने लुम्बिनी सरकारको तयारी। वार्षिक 70 करोड बचत हुने दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।